Hey guys, welcome to my new vlog and good morning सबैलाई। आज अहिले चाहिँ बिहानैको 5 बजेको छ नि त। म 5 बजीको उठ्नु रिजन चाहिँ किन हो भन्दा आज आन्टीहरू जाँदै हुनुहुन्छ नि त, अनि बिदाई गर्नुलाई उठेको। अघि मैले भिडियो स्टार्ट गरेको गाइज, स्लोमोमा गएछ, यस्तो छ क्या नजान्नु पनि स्लोमोमा गएछ, फेरि रिपिट गर्दैछु यहाँनिर। अघि किचनमा स्टार्ट गरेको थिएँ, अनि यहाँनिर अब दोकान हो यो चाहिँ हाम्रो सानो। अहिले चाहिँ सामानहरू सकिरह, ल्याउनु जानु भ्याएको पनि छैन होइन। सरी, सामानहरू सकिरहेको छ, ल्याउनु जानु भ्याएकै छैन। प्लस बाँकीले गर्दाखेरि पैसा उठेको छैन, त्यही भएर पनि ल्याउनु आएको। अनि यहाँ चाहिँ हाम्रो फ्रिज छ। यहाँ फ्रिजमा चाहिँ हिजो हामीले केक ल्याएर राखेको थियौँ क्या आन्टीहरूलाई बिदाई गर्ने भनेर। अनि ला बिदाई गर्ने भनेर यहाँनिर केक ल्याएर राखेको छौँ। यो हो हाम्रो केक। यो त खुल्नु त पर्यो। यो चाहिँ हाम्रो फ्रिज रहेको छ, मान्छेभन्दा ठुलो। आमामा बुढाबुढी उठेछ हौ, रुनु थाल्यो, वाक्कै लाग्यो। यो चाहिँ हो हाम्रो आन्टीहरू जाने गाडी। यहाँनिर छना भर्खर उठेर बसिरहेको रहेछ। आज चाहिँ उठ्नुमा अलिक छिटो भएछु म। यो चाहिँ हाम्रै घरको गाडी हो, स्कर्पियो। र म चाहिँ यहाँ केक लिएर आउँदैछु। खै कोही पनि हुनुहुन्न त। रोसिका पनि उठिसकेछ। रेडी भइसकेको रोसिका? खोइ कता जानुभयो भाउजू? अनि हामीले चाहिँ यहाँनिर एकछिन ढिलो हुन्छ भनेर ड्राइभरहरूलाई कफी बनाएर दिइसक्नु भइसक्यो अघि नै भाउजूले। आमामा होइन भाइ रुको बराबर उठेपछि एकताल न एकताल चाहिँ आमा बाउ खोजेर रुन्छै रुन्छ। यो चाहिँ हाम्रो दही रहेको छ। दही खुवाएर शुभ दिन बनाउने आन्टीहरू यहाँबाट चाहिँ खासै आन्टीहरूको जाने दिन चाहिँ भएको छैन, र पनि अब घुम्नु भएको छैन नि त, त्यही भएर खबरमा आइपुग्यो। केक चाहिँ उतै कोठामा लिएर जानुपर्ने अरे।
छिटो आउन।
बुढाबुढी रोएछ के हो, झुन्डाउँदै म लाउँछु, अलिक राम्रो बस्नु होइन। लु रियो हजुर।
त्यो ब्ल्याङ्केटहरू सबै, यो ब्ल्याङ्केटहरू सबै छोडेको ल।
ए ल
त्यो मेरो पिङ्क कलर।
ल ल हुन्छ। यहाँ सबैजना रेडी हुँदै हुनुहुन्छ।
अब गएको राम्ररी बस्छ तिमीहरू।
ल ल बाई बाई।
अब फेरि कति वर्षमा आइन्छ अरे। किन राति चार्ज चार्ज त
छोडिदिनु नि बा। लु हेर्नु नि, फेरि स्टार्ट हुन थालिगयो मान्छेहरू।
को सुरु र आन्टी नै हो कि सुरु गर्ने। नरुनु न, रुनु हुँदैन।
बेबीले
खोइ बेबी?
के भएको, निस्किँदैन त हौ।
बेबी बोलाउनु न।
एकछिन अब त केक काट्नु।
म चाहिँ यतादेखि खिचिदेऊ न।
कताबाट खिच्ने?
अहिले एकछिन एकछिन।
एकछिन न।
त्यत्तिकै हातले
I'm sorry.
रुनु हुँदैन, नो।
भाइ किन रुको हौ इभन?
रुनु हुँदैन।
अघि त भाउजू भिडियो गरेर स्लोमो बाबा भएछ।
बनाइरह।
के खिच्नु हौ?
के अरे?
भयो आयो पापा, हो त्यही अलिअलि अलिअलि। त्यही हो, त्यही हो, त्यही टिका लगाएपछि हुन्छ।
इभन नरु न भाइ, के भयो?
मिनी जान्छ त अब।
यसलाई कपिराइट लाउने भयो।
कहिले जाने बेबीलाई पहिले।
यही हुन्छ पापा, यही।
छैन हौ, के
चेरी बाँडेर खानु गुल्ले बिहान।
हुन्छ हुन्छ, खान्छ। यही हुन्छ।
हो र।
ए खान्छ अरे ऊ।
बल्ल सृष्टिलाले पनि आवाज उठायो।
खै अलिअलि हो त्यही म त नखाने पनि के अरे गुलियो
एकछिन न भाइ, दिनुहुन्छ त बेबीले।
बाजेले
यहाँ चाहिँ भुराभुरी भर्खर उठेर रुखको रुखै छ।
ए ल ल।
खानु नि।
हो त।
हात पेपर।
खोइ के?
हात धुनु अनि जानु। यो जा निस्केर खा अनि हात धोइहालेर आइज।
ए शारदा त आउँछ पो।
नाना छुट्टिन्छ है, छिटो आउनु है।
रोसिका थाप थाप हात। यिनीहरूलाई
सुमन
म त नखाने पापा।
किन?
अलिकति खाएको।
उयो दही खानुहुन्छ अहिले। शारदा।
म यसले खान्छ पापा, मैले अलिक खाएँ। म पनि धेर गुलियो खान्न बिहान बिहानै।
मोबाइल खै तिम्रो? फोन गर गर तिलकलाई, यो त के खालको यो?
दिएको आमा भयो।
रियो अलिक खान्छ कि?
रियो खोकिरहेको छ।
होइन, केही पनि गर्दैन।
छाप्छ।
छाप्छ, बडो गर न। सुमन कता गयो?
खोइ बोला न, पाँचजना दिदीबहिनी फोटो खिच्नु अनि लुचाइहाल्नु। आमा! लु आइज है।
यो बेबे।
बाहिर खिच्नु नि।
ल आइज। एक एकवटा लगाइदिनु न।
यहीँ खिच्नु।
एक एकवटा लगाइदिनु।
लु, लु आइज छिटो।
नाना खोइ, नाना ठुली दिनु।
आइहाल्यो।
देमालाई बोला। देमालाई खोइ।
खाएको। लु आइज।
ठुली दिने त भित्र पस्छ।
नाना भयो कि?
गर्न त।
गर्नु।
मैले त खाएँ त।
होइन, फोटो खिच्नु।
देमा, कस्तो भइरहेछ?
यता देख न, पाँचजना दिदीबहिनीको फोटो खिचिदिनु लागेको, भेला पार्दा पार्दै टाइम गइसक्यो। यहाँ देखा न।
देखाइरहेको छु त।
के भयो? वा, ममाले।
नातिनी यता आइज।
रोसिका, यता आइज।
आन्टी यहाँ छ है।
यता बस्न।
Very good.
होइन हौ, धेरै कमाउनु, फेरि अब कता लाउनु।
फेरि आउनु आउनु। तर बिहे गर्नु यतै आउनु, ज्वाइँ हेरिराख्छु। ए, यसलाई त बिर्सिसकेको रहेछ।
खोइ पर्ती आइज त, एउटा एउटा फोटो खिचौँ न अनि जाउँ भयो। लु अलिकति जाँदा नानी एउटा फोटो खिचौँ। जा, आइज नानी।
खोइ, अर्को नाति के?
नाति।
सुभाष।
पर्ती,
त हराइ जान्छौ, कता गौ?
ए, धारो।
पर्ती।
मेरो सानोलाई पनि
रियो। लगाऊ अरे भाइ।
हेर त, मैले दिएको पो त। ओहे। अब बाबा मान्यो हुन्छ मेरो बाबा।
नानी। रियो।
रोसिका छोड त त्यो अलिकति छ।
धेरै पढ्नु।
खोइ, सुमन आउँदैछ।
मन्जु लु खिच, एउटा राम्रो निकाल।
सुमन आइपुग्यो।
छैन। भाइ कता गएको छ?
रेडी। लु यता हेर्नु है।
राम्ररी हेर्नु।
यता हेर्नु है।
4 मिनटको
अब त।
पापा, आमा। आउनु पापा।
मिमी जानु त।
यता, यता बस्नु।
यो ढेँडो फुले।
यता आउनु पापा, अनि आमालाई यहाँ। ए, तपाईँ अलिकति आउनु न, आमालाई बस्नु। आमालाई अप्ठ्यारो भयो नि त, आउनु। जान्छु।
ल, हाम्रो फोटो ठुलो पारेर टाँस्नु ल।
लु, एकछिन बेबे, बेबे नबोल्नु, एकछिन मुख हल्लेको आउँछ, रेडी।
हँ?
एकछिन नबोल्नु, मुख हल्लेको आउँछ।
अन्त नबोलिकन।
मुख हल्लेको।
खोइ देमा।
भयो, भयो, भयो।
टोइलेट गएको छ।
एकछिन पर्ख, भाइ आउँदैछ। ठुलो ठुलो नाति।
गाडी ड्राइभर आउँदैछ।
5 मिनट, 6 मिनटको।
कसरी गर्छ? हाम्रो आन्टी जाने नि।
जाने नि।
कहिले आउने अरे?
अब खै कहिले आउने? अब 10-12 वर्ष।
अब आगुना भाइहरू लिएर।
त्यतिन्जेल त मै बुढी हुन्छु त अनि। अलिक छिटो छिटो आउनु।
बालेश्वर नै आउँछ।
अलिक छिटो छिटो आउनु नि।
चार पाउटे ज्ञान।
यहाँ म पुरै फेरि भ्लगर भइदिएको मन्जुको।
ब्याक क्यामेरा होइन रहेछ।
भाइ टोइलेट गएको त्यही भएर।
देमा कस्तो भइरहेछ?
कस्तो हुनु, बिहान बिहान उठ्यो आँखा साखा इस मुख धोएको छैन।
रुनु मन लागेको छैन नि?
Good question. You are a good question.
बिस्तारै बोल्नु, मुख भएको बोल्नु न।
ऊ त्यो आन्टी।
म त गऱ्यो भने कसले सुन्छ?
हिजो नरुने भन्ने मान्छे।
के गर्नु थाल्यो?
ऊ आफै बिहान 5 बजीदेखि हामीलाई उठाउनु।
ठिकै छ त बेला के आज अलिकति दिन लामो दिन छ।
रियो के भयो मम्मीलाई?
अब त दिन लम्बी हो।
कता गएको?
भाउजू खोइ आँखा हेर्नु, यता फर्किनु न।
के भयो? केही त छैन।
नानी चटपटे खानु ल, धेरै छैन देमासँग।
देमा हुन्छ।
यो खालि यो
नाना के भन्? बिहान बिहानै रोएर केक। इमा ओ इमा।
ए हुनेवाला बेहुलाको ढिलो भयो है।
लु आएको। ओ my साप।
त्यही त ढिलो नि, आफै आठतिर जानु लागेको, आफै ढिलो भयो।
हजुर।
बाथरुम त
एउटा
के अरे?
छोड्न के गर्छ, अलिक नजिकबाट देखाउँछ।
खै त्यो
यो सबैले सगुन खाएको छैन।
ए मैले खाइसकेँ त।
मनिका आन्टीको होइन मोबाइल?
यो पनि अलिअलि यसो अब केमा चमेसले खुवाइदिउँ एकै ठाउँ हातैमा।
यसरी अलि अलि अलि।
ल।
ल धन्यवाद पापालाई। ल।
सकिन आँटिसकेको।
के भयो?
माइला सोल्टी भर्खर उठेर आउँदैछ, सोल्टी जाने बेला।
बेबीले सगुन सबले।
ल ल सबैजनालाई बाई बाई, नानाहरू सबैजना। ओइ गएको।
लौ लौ बाई बाई।
अब 5-6 वर्ष।
2-4 वर्षमा
अब भाइ कि बहिनी लिएर 5-6 वर्षमा आउने रे हाम्रो आन्टी चाहिँ। राम्रो छ जानु जाने।
अलिकति।
देमाले एउटा ब्याग दिनुभएको थियो नि, त्यसमा छैन?
सबैलाई दिएँ मैले।
बाथरुममा छ।
सबैलाई दिएँ।
सबैले खानु। ए भर्खर
सोल्टीहरू भेना आमा।
साइली सगुन खायो? छैन खाएको साइली।
टिका।
साइली बुहारी भएन, ढिलो भयो है।
हात थाप हात।
ठिक अब
हो त।
Bye bye.
इमा नाना। ए अब फेरि बन खेल्नु अब तेरो।
ल त मिमी अब अर्को पालि। हुन्छ हुन्छ भइहाल्छ।
खोइ त्यहाँ म अहिले।
अलिक बेस भयो क्या?
छिटो बढाइरहेको
ल मैले अर्को पालि भेट्दा।
म अलिक दिनमा आउँछु, त्यो तर के अरे?
खोइ देमा हाम्रो। देमा खै देमा? देमा?
बाई बाई। सबै कुरी कुरी कुरी।
भित्र सुत्ने को?
नाना हो। नाना त गाडीको छेउमा।
को नाना?
कुरी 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 कुरी।
लाटाभित्र लग्यो यसरी एक हाल्दै।
ल बाई बाई, बाई।
आउन। गाडी भएर आऊ, ल्याउन आउन।
खै बाई बाई।
आउन भनेको अरविन्द, अरविन्द लौ।
Bye bye.
$1। सबैलाई बाई बाई।
बाई बाई बाई, ल ल बाई बाई।
जानुभयो।
समस्या पनि त्यस्तै भयो।
शून्य भयो, सबैजना जानुभयो।
फेरि उनीहरूको आधा।
के हो, केही भएन, सबैजना जानुभयो। आफ्टर चाहिँ यस्तो छ हाम्रो, जानुभयो आन्टीहरू बसेको।
आन्टीहरू सबैजना जानुभयो। आन्टीहरूले भेट्नु आउनुभएको पाहुना नाना भाउजूहरू आउनुभएको थियो। सबै पाहुना गइसक्नु भइसक्यो। म चाहिँ बिहान छिटो उठेकोले गर्दाखेरि अघि एकछिन सुतेछु। सुतेर उठेर माम खाएर यहाँनिर अब बेड कभरहरू चेन्ज गर्न लागेको, किनकि यो नयाँ बेड कभरहरू हो नि त। अनि नयाँ त अब घरमा बस्दाखेरि किन चलाउनु, पाहुना आउँदाखेरि चलाउनु हुन्छ नि त। अनि साँचिराखेको क्या नयाँहरू, घरको लागि त टन्नै छँदैछ, नयाँ यसो पाहुना आउँदाखेरि त चिटिक्कै त बनाउनु पऱ्यो। त्यही भएर अब यिनीहरू धोएर राखेर ठ्याक्कै राख्नुपर्छ। अनि फेरि अर्को लट आउनु हुँदा काम लाग्छ, अर्को लट अर्को पाहुनाहरू आउनु हुँदा कहाँ पुग्नु भयो होला। म चाहिँ यहाँनिर
एक्कासी दाईको अगाडि बाटोमा केही रहेको जस्तो पो दाईले।
भूतको कथा सुन्दै यहाँनिर मिलाइरहेको छु क्या, कपिराइट लाग्छ होला, धेरै नसुनाम। अब के गर्नु, दिनभरि अल्छी लाग्ने भयो। यहाँ मिलाइसकेर खायो सुतो बस्यो, त्यही त हो। अब सबैजना हिजोसम्म कति धेरै हुनुहुन्थ्यो, सबै जानुभयो, साल सुन्न भयो। आन्टी रुनुहुन्छ अब कस्तो मन थाम्दा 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 फेरि म रुएँ भने रुक्को रुक्को हुन्छ क्या दिनैभरि। सामान यस्तो हुन्छ मेरो चाहिँ, हो त्यस्तो भाइ भाइ बस्छ क्या एकताल रुयो भने। त्यही भएर कस्तो मन थाम्दा थाम्दा हो गर्नुहुन्छ मलाई कस्तो रुनु मन परिसकिसक्यो। अब बोली पनि निस्किनु छोडिसकिसक्यो। अनि सानो बोली ल ल हुन्छ भन, मेरो सानो बोली त होइन नि त खासै ल, तर पनि अब इमोसनल भएको बेला त बोली त मेरो त निस्किँदै निस्किँदैन एक शब्द पनि, त्यस्तो खालको छु म चाहिँ। गाइज रात पर बेलुका भयो। म चाहिँ यहाँ के गर्दैछु भन्दा अहिले सब्जी बनाउँदैछु। सब्जीमा के छ भन्दा सुकुटी छ यहाँनिर, सुकुटी पाक्दैछ। उतापट्टि चाहिँ सुँगुरको मासु पाक्दैछ। यो चाहिँ सुँगुर नखानेलाई, पापाले सुँगुर खाँदैन नि त, त्यही भएर मैले पनि बिहान सुकुटी खानु पऱ्यो भनेर सकिएछ। अनि कस्तो खानु मन परिरहेको थियो मलाई र पापालाई सुकुटी बनाएको। अहिले लगभग यतिखेर कति धेरै यहाँनिर किचनमा आँटी न आँटी हल्ला गरिरहेको हुन्थ्यौँ। मेरो के गर्नु, आन्टीहरू जानु बसिरहनु पनि नमिल्ने होइन, अब परिस्थिति पनि त्यस्तो आएपछि। अनि यतिखेर पुगिसक्नु पनि भयो होला काठमाडौँ। अनि तपाईँहरूले सोचिरहनु भएको होला किन गएन त मन्जु, जो आउँदा पनि जाने, आफ्नै आन्टीहरू आउँदा किन गएन त भनेर सोचिरहनु भएको होला। अब हाम्रो घरबाट भ्याउनु भएन नि त कोही पनि पुऱ्याउनु जानु। तर खासै आन्टीहरू जाने बेला त अहिले होइन, उता घुम्नु भएको छैन नि त धेरै ठाउँ। अनि फेरि म एक्लै परेँ क्या यहाँनिर घरबाट जाने। अनि होइन एक हप्तासम्म हुनु त ठिकै हुन्थ्यो, 15 कति 12-15 दिन 20 दिनै घुम्नुहुन्छ क्या आन्टी। अनि 20 दिन 12-15 दिनसम्म त मलाई त घरको याद आएर छटपट हुन्छ, त्यही भएर म नगएको। अनि घुर्दाखेरि आउने साथी हुँदैन नि त मेरो, एक्लै आउनु पनि भएन। म कहिल्यै हिँडेको छुइनँ नि त, यत्रो 20-22 वर्ष भइसकिसक्यो, एक्लै कहिल्यै हिँडेको छुइनँ क्या लाइफ टाइममा त्यत्रो लङ बाटो। यताउति बजारसम्म त हिँडिन्छ, तर अब पोखरा काठमाडौँ भनेको त टाढै हो नि त यहाँदेखि, अनि डर लाग्छ क्या मलाई। अनि फेरि अहिले समय पनि त्यस्तै आएको छ, अलिक डराउनै पर्ने होइन छोरी मान्छेलाई अब कस्तो नजरले हेर्छ त्यो त तपाईँहरूले देखिरहनु भएको छ होला। त्यही भएर म चाहिँ एक्लै आउनु आँट लागेन क्या, आँटभन्दा पनि घरबाट पनि पठाउनु मान्नुहुन्न क्या पापा आमाहरूले, त्यही भएर। पाक्दैछ पाक्दैछ, माम पाकिसक्यो, सब्जी पाक्दैछ।
सब्जी छिटो पकाउनु है, भोक लागेर म मर्न आँट्यो यहाँ।
लु अचम्मै। हो हेरौँ भोक लागेको अनुहार, यता हेर यता, के लिएर आउँछ नि?
गुडिया।
ए लु यहाँनिर ल्या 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 हेर्नु नि, पिङ खेलिरहेको रहेछ।
यो त मासु हिजोदेखि परेको हो। यता रहेछ।
ए लु लु, तर झरो भुइँमा।
तर कहाँ छ? कति ढिलो पकाउँछ हौ मान्छेले हौ।
कहिले पाकिसक्नु
यस्तो मिठा छ सुँगुरको मासु पाक्दा पनि सुकुटी उठ्छ।
होइन, बिहान खानु पाइनँ नि त मैले,
ल्या हो र। अनि यो त झन्डै अनि परिवारलाई पुग्ने पकाएछ त नि।
खानु आउँछु त 2 दिन। होइन काटिरहेको थिएँ अनि छनाले पर्दैन, यतै छ सब्जी भन्नु, अनि मैले त्यो काटेको जति सबै पकाइदिएको।
भोक लागेको मान्छेलाई
आफै नानी छ, नानीको आमा बनिन्छ यस्तो छ, अनि के गर्नु? एउटा गुडिया बोकेपछि बोक्यो बोक्यो, ओन्ली 10% ब्याट्री भन्दै आयो त, ब्याट्रीमा चार्ज लाउँछु ल।
बेबीको मामालाई बोक्नुपर्छ।
गाइज मैले चाहिँ भिडियो इन्ड गरेको थिइनँ नि त, भिडियो इन्ड गर्न लागेको। यहाँ हेर्नु नि, यो मैले स्वेटर हाफ स्वेटर बनाउनु खोजेको अहिलेदेखि होइन, बल्ल बल्ल आधी बनाइसक्दैछु। त्यही पनि यहाँनिर अलिकति खोल्नु परेर खोल्दैछु, खोल्नु पऱ्यो भन्दा पनि धागो नपुगेर क्या। यहाँनिर मैले अर्कै बुन्न लागेको थिएँ, ठ्याक्कै यो कलर मसँग कम्ती पुगेन, अनि यहाँ खोलेर यहाँनिर गाँस्नु लागेको, जोड्नु लागेको। यो पछि म तपाईँहरूलाई बनाइसकेर एकताल लाएर देखाउने छु। यति भन्दै आजको भिडियो म यहीँ इन्ड गर्न चाहन्छु। आन्टीहरू पनि उहाँ काठमाडौँ पुगिसक्नु भएछ, यहाँ कलमा बोल्दै हुनुहुन्छ आमासँग। फाइनली म कति दिनपछि मेरो रुममा सुत्नु लागेको, आहा कस्तो खुसी लागिरहेछ मलाई। यति भन्दै नेक्स्ट भ्लगमा भेट्नुपर्छ साथीहरू, बाई बाई अहिलेलाई।